श्री स्वस्थानी देव्यै नमः। समादरणीय भक्त सज्जन, अब हामी श्री स्वस्थानी व्रत कथाको द्वितीय अध्यायको कथालाई अब हामी श्रवण गर्नेछौँ। कथामा प्रवेश गर्नुभन्दा पूर्व सबै श्रोतागणहरूले हातमा पुष्प, चन्दन, अक्षता आदिलाई लिएर सबैभन्दा पहिले हात जोडेर सबैजनाले प्रार्थना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वितीयो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पृथ्वीको सृष्टि सिन्धुको आगाध जलमा कसरी भएको थियो सो सुन। अघि भगवानले मधु कैटभ दानवलाई मारेपछि तिनीहरूको देहका अनेक वस्तुहरूबाट पृथ्वीको उत्पत्ति भएको हो। ती दैत्यको बोसो पानीमा जमेर स्थल अर्थात् पृथ्वी भइन्, मासुले पर्वतहरू भए, हाडले ढुङ्गा भए। त्यो देखेर ब्रह्माजीले 14 भुवनहरू सृष्टि गरे। कुन कुन भुवन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी सबै कुराहरू अघि पनि संक्षेपमा वर्णन गरिसकेको छु। यी 14 भुवन सृष्टि गरिसकेपछि फेरि 7 द्वीप पनि सृष्टि गरे। तिनको नाम हो जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रोञ्चद्वीप, शाकद्वीप र पुष्कर द्वीप। यी 7 द्वीप पछि 7 समुद्र पनि सृष्टि गरे। कुन कुन समुद्र भने इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोदक समुद्र। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जल, स्थल र आकाशमा विचरण गर्ने जीवहरूको पनि सृष्टि कसरी भयो भन्ने अनेक मतमतान्तर छन्। तापनि तर्क र शास्त्रमा वर्णन गरिएको आधारमा भन्दछु, तिमी एकचित्त भएर सुन। कसैको भनाइ अनुसार पहिले सम्पूर्ण संसार जलमय थियो, त्यसै कारण त्यहाँ प्रथम जलजन्तु सृष्टि भए अथवा उत्पन्न भए, किनकि त्यस स्थितिमा त्यहाँ मनुष्यहरू उत्पन्न हुने कुनै सक्दैनथे, मनुष्यहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि क्रमशः अलिअलि गरेर सृष्टि उत्पन्न भयो र जल एवं स्थल दुवैमा बस्ने कछुवा आदि उत्पन्न भए। त्यसपछि जल बिस्तार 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 सुक्दै गयो।
अनि कहीँ वन जङ्गल पनि देखिन लाग्यो। त्यहाँ हिलोमा पौरने, हिलैमा आहाल बस्ने र वन एवं जङ्गलमा चर्ने तथा जङ्गलमै निवास गर्ने बनेल आदि उत्पन्न भए। अनि जल पनि पुरा सुक्यो, वन पनि राम्रो भए, आबादी प्रारम्भ भयो। त्यसपछि अर्ध मनुष्य कहिने प्राणी उत्पन्न भए। त्यही क्रममा केही समयपछि मानिस उत्पन्न भए अनि सृष्टिको उत्तम विकास हुँदै गयो र चराचुरुङ्गी आदि यस संसारमा भएका समस्त प्राणी उत्पन्न भए। यस विषयमा एक थरीको मतले भन्छन्, सृष्टिको क्रम बिस्तार बिस्तार उन्नत हुँदै गए पछाडि वृक्ष, पंक्षी, पशु आदि योनिहरूद्वारा परिमार्जित वा विकसित हुँदै जान्छन् र वानरसम्म पुगेपछि र त्यसको समेत विकास भएर अनि मानिसको उत्पत्ति भयो। तर प्राणीको विकास आर्यशास्त्रको नीति अनुसार विचार गर्ने हो भने जीवात्मा अत्यन्त सूक्ष्म छन् र यिनीहरू स्थूल शरीरदेखि अलग वा भिन्न छन्। अतः जीवात्मा एक एक सूक्ष्म शरीर त्याग्दै बिस्तारै बिस्तारै उन्नत भएर केही कालमा उन्नत स्थूल शरीरमा जन्म लिन पुग्दछन्। त्यसै हो भनेर तोकेका भए वैज्ञानिक कथन वा तर्क पनि शास्त्रको अनुकूल नै मानिन्थ्यो। तर हाम्रा आर्यहरूको आस्तिकतालाई मात्र त्यागेर अन्य अर्थशास्त्र अनुसार नै बताएका छन्। त्यसको वर्णन माथि नै क्रमले गरिसकियो। फेरि एउटा दृष्टिकोण आर्यशास्त्रतर्फ र अर्को दृष्टिकोण अनेक वैज्ञानिकहरूको कथनतिर पनि पुर्याएर गहन विचार गर्ने हो र आर्यशास्त्रको माननीय गम्भीर तत्त्व पनि हेर्ने हो भने दुवै थरीको मतमा जीवात्मवादको अतिरिक्त अन्य विकासवादको सामञ्जस्य हुन सक्दछ। तर त्यसमा अवतारहरू सृष्टिको विकासका रूपक हुन् भन्ने तर्क वा कल्पना केही गरे पनि सत्य हुन सक्दैन, किनकि अण्डजको क्रमले यो सम्पूर्ण सृष्टिको विकास भएको होइन, बरु स्थावर वृक्षादिको क्रमले सृष्टिको विकास भएको हो भन्ने तर्क मात्र सकिन्छ। व्यष्टि सृष्टिमा पहिले योनि स्थावर नै हो। ईश्वरका अवतार सृष्टिका निमित्त भएका होइनन्, केवल सृष्टि रक्षाका लागि भएका हुन्, यो सत्य हो। अतः ईश्वरका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाई अवतारको रहस्य बिगार्ने उद्योग वा चेष्टा गर्नु एउटा विकराल डरलाग्दो तर्क वा ताण्डव देखाउनु मात्र हो। अनेक शास्त्रहरूमा सृष्टिको क्रम अथवा गतिविधि कुमालेको चक्र घुमे जस्तै छ भन्ने तथ्य बताइसकिन्थ्यो। अतः त्यस चक्रको आधा भाग तल र आधा भाग माथि भइरहन्छ। ठिक त्यसै गरी सृष्टि चक्रको पनि दुई भाग छन्, एउटा व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि वा ब्रह्माण्ड सृष्टि अथवा सामूहिक सृष्टि। त्यसमा पनि व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर लम्कँदै जान्छ, अर्को समष्टि सृष्टि चाहिँ सत्वगुणबाट तमोगुणतिर उन्नँदै जान्छ। यी समष्टि र व्यष्टिको प्रवाह मध्ये आर्य जातिका मानिसहरूलाई ती दुवै प्रकारको आस्तिकतापूर्ण ज्ञान प्राप्त थियो, तर पश्चिमका विद्वानहरूलाई केवल नास्तिकतायुक्त व्यष्टि सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्न करै लाग्यो, किनकि अनेक पुराणहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टि जीवादिको सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्न करै लाग्यो, किनकि अनेक पुराणहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टिका जीवादिको सृष्टिको वेग उद्भिज अर्थात् वनस्पति घाँसपातदेखि स्वेदज, अण्डज र जरायुजसम्म पुग्दछ भन्ने उल्लेख पाइन्छ। समुद्रका प्रत्येक तरङ्गमा सूर्यको छाया प्रतिबिम्ब परे जस्तै प्रकृति देवीका त्रिगुण तरङ्गमा ईश्वर रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि हुनु स्वाभाविक छ र बारम्बार भइरहन्छ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यी उपरोक्त जीवहरूको सारा गतिविधि तमोगुणबाट नै उत्पन्न भएर सत्वगुणतिर सर्दै जान्छ। अतः 84 लाख योनिहरूको गणना गर्दा प्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिहरूको सङ्ख्या क्रमशः यो हो: जलजन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशुहरू 30 लाख अनि 4 लाख बानर अनि सामान्य जातिका जङ्गली मानिसहरू 2 लाख। त्यसपछि मात्र मानिस सभ्य भएर उत्पन्न हुन्छन्। मनुष्य योनि स्वतन्त्रताको केन्द्रबिन्दु हो। त्यसै निम्ति स्वतन्त्रताको दुरुपयोग गरेर प्रकृति भिन्न अर्थात् अप्राकृतिक कार्यहरू गर्न लागे भने यमराजको यातना भोगेर फेरि त्यही प्रकृति विरुद्ध कर्म अर्थात् पाप कर्म गर्ने जीवलाई उसको कर्म अनुसार अण्डज, उद्भिज आदि पछिल्ला योनिमा नै जन्म जानु पर्दछ। मनुष्य योनि पाएर प्रकृतिका नियमअनुसार कार्य गर्दै रह्यो भने त्यस जीवको झन्झन विकास हुँदै जान्छ। विकासमा सामग्री अनुसार नै जीवको उत्थान, अभ्युदय वा उन्नति पनि नियमअनुसार भइरहन्छ। जस्तै कर्मानुसार मृत्युलोक निवासी मनुष्य भुवरलोकमा पुगेपछि थोरै विकास भयो, स्वर्लोकमा पुग्दा अलि बढ्ता विकास भयो। त्यस्तै महरलोक, जनलोक, तपलोक र सत्यलोक आदिमा जति जति मास्तिर उक्लदै जान्छन् उति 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 जीवको विकास हुँदै गइरहेको हुन्छ। यो पनि शास्त्रीय प्रमाण हो। प्राणीको यो विकास क्रममा मनुष्य योनि र पशु योनिको मध्यम योनि गो योनि हो भनेर कुनै विद्वानको भनाइ छ। सिंह योनि हो भन्ने पनि एक थरी छन्, बानर योनि हो भन्ने पनि अनेक विद्वानको मत पाइन्छ। यसरी उद्भिजबाट विकसित हुँदै आएको जीव यो मनुष्य योनिमा आउने भएपछि बानर योनि भोगेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम वा प्रमाण पाइन्छ। विकास र उन्नति प्रवाह आवश्यक रूपले चल्छ पाइरह्यो भने जीव ब्रह्मलोकमा पनि पुग्न समर्थ हुन्छ। त्यसपछि मायाका अधिष्ठाता उनै अनेक कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा सर्वशक्तिमान सच्चिदानन्दमा लीन हुन पाउँछ। अब व्यष्टि सृष्टिको यो प्रवाहको विषयमा अनात्मवादी वैज्ञानिकहरूले अलिअलि जानेको र जान्न बुझ्न प्रयत्न गरेको छन् भन्न सकिन्छ। तर आत्मवादको समेत मिश्रण गरिने हो भने बिस्तार बिस्तार पुराणमा उल्लेखित व्यष्टि सृष्टिसँग वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी हुने थियो भन्न सकिन्छ। पशु योनि र मनुष्य योनिमा बानर योनि नीचको केन्द्रबिन्दु हो भन्ने कुरा चाहिँ पौराणिक सिद्धान्त र विज्ञान दुवै झन्डै एकै नासे नै छ। तापनि तामसी मनुष्यको पूर्वयोनि बानर हो र राजसी मानिसको पूर्वयोनि सिंह हो अनि सात्विक मनुष्यको पूर्वयोनि चाहिँ गोयोनि हो भन्ने निर्विवाद छ। निहारिका सिद्धान्त पनि कुनै नयाँ सिद्धान्त हो भन्न सकिन्न, किनकि शास्त्र पुराणहरूमा सृष्टिको आदिकालमा ब्रह्माजीले नगर्ने काम गर्दा लज्जित भएर त्यो देहलाई त्यागिदिए अनि त्यही देह निहारिकाको रूपमा साटिएर घोर अन्धकारको रूप लिई सम्पूर्ण दिशाहरूमा फैलिएको हो भन्ने शास्त्रमा उल्लेख पाइन्छ। त्यही सिद्धान्तलाई एउटा कुनै पौराणिक विषयको आधार मानेर आफ्नो तर्क वा विचार सम्मिश्रित गरेको हो। सृष्टि विकासको प्रसङ्गमा आएका तर्क र विचारहरू दर्शाइसकियो। अब वेद र पुराणादिको कथन अनुसार सृष्टिको प्रक्रिया हेर्नुहोस्। पूर्वकल्पहरूमा जसरी सृष्टि भयो वा गरियो, यस कल्पमा पनि ब्रह्माले उही क्रमले सृष्टि गर्दै रहन्छ भन्ने वेदको वाक्य पनि पाउन सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सम्पूर्ण विश्वकी जननी प्रकृति देवी अनन्त कोटि ब्रह्माण्ड नायक सच्चिदानन्दकै इच्छा अनुसार उत्पन्न भएकी हुन्। ती विभिन्न स्वरूपकी छन्। तिनै प्रकृतिलाई माया पनि भन्दछन्। प्रकृतिलाई प्रेरणा दिने परब्रह्म परमात्मालाई माई भन्दछन्। यिनै प्रकृतिलाई माई शक्ति पनि मान्दछन्। उनै परब्रह्म परमात्मा सर्वशक्तिमान पनि कहिन्छन्। तिनै शक्ति र शक्तिमान अर्थात् माया र माईद्वारा उत्पन्न भएका असंख्य प्राणीहरूले सम्पूर्ण संसार नै भरिएको छ। उनैद्वारा पृथ्वी, जल, तेज, वायु र आकाश तथा कर्मेन्द्रिय, अन्तःकरण र पञ्चप्राण उत्पन्न भए। स्थावर जङ्गम पशु पक्षी र मनुष्यहरू तथा देवता र दानवहरू पनि उनैबाट उत्पन्न भएका हुन्। पृथ्वी व्याधि महातत्त्वदेखि महाभूतसम्म र ब्रह्मदेखि तृणपर्यन्तम सारा प्राणी यो ब्रह्माण्ड सृष्टि हुँदा कसरी र कुन आधारमा सृष्टि हुन्छ भन्ने विषयमा वेदले निर्णय गरेको छ। पूर्वकल्पमा जसरी सृष्टि भएथ्यो यो कल्पमा नै उस्तै प्रकारले ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भएर सुन। अब म 14 मनुहरूको विषयमा केही वर्णन गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रात्रिमा प्रलय हुन्छ भन्ने वर्णन पहिले गरिसकियो। अब ब्रह्माजीको सृष्टिकाल अर्थात् दिनमा वा सृष्टिकल्पमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु पनि 14 नै हुन्छन्। ज्ञान जगतका सञ्चालक अन्तरिक्षमा रहने सप्तऋषिहरू पनि 14 नै मानिएका छन्। मनुहरूमा सबैभन्दा प्रथम स्वयम्भू मनु हुन्। त्यसबेला स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको सत्ता आफ्नो अधीन राख्ने सप्तऋषिहरू मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु र वशिष्ठ यी सात सप्त ऋषिहरू थिए। यो मानव जगतका सञ्चालक राजा स्वयम्भुव मनुकै पुत्र प्रियव्रत र उत्तानपाद थिए। यज्ञ पुरुषबाट उत्पन्न 12 जना याम नामले प्रसिद्ध देवता त्यसबेला स्वर्गका स्वामी थिए। त्यसपछि स्वरोचिस नामका दोस्रा मनु भएका थिए। विपश्चिद नामका इन्द्र थिए। परावत र तुषित आदि देवगण थिए। ऊर्ज, स्तम्भ, प्राण, वात, वृषभ, निरय र परिवान यी सप्तऋषि थिए। चैत्र, किमपुरुष आदि मनुका पुत्र थिए। यी सबै भूमिका चक्रवर्ती राजा भएका थिए। त्यसपछि उत्तम नामका तेस्रा मनु भए। त्यस बखत सुशान्ति नामका इन्द्र थिए। अनि सुधाम, सत्य, जय, प्रतर्दन र वशवर्ती यी पाँचमा प्रत्येकका 12-12 समूह भएका देवताहरू थिए। वशिष्ठ ऋषिका 7 पुत्र रज, गोत्र, ऊर्ध्वबाहु, शवन, अनग, सुतप र शुक्र यी सप्त ऋषिगण थिए। मनुका परशु, दीप्त आदि आज्ञापालक छोरा थिए। अनि तामस नामका चौथा मनु भएका थिए। त्यसै बेला स्वर्गमा शिवी इन्द्र भएका थिए। सुपार, हरि, सत्य र सुधि नामका देवगण थिए। तिनका प्रत्येकको 27-27 को समूह थियो। सप्त ऋषिमा ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक र पिवर नामका थिए। अनि नरख्याति, केतुरूप, जानुजङ्घ आदि मनुका राज्यको रक्षक र उत्तराधिकारी एवं आज्ञाकारी छोरा थिए। रैवत नामका पाँचौं मनु थिए। त्यो समयमा उनको नाम विभु थियो। त्यो समयमा इन्द्रको नाम विभु थियो। एक एक खण्डका 14-14 दरले देवताहरू अमिताभ, भूतरय, वैकुण्ठ र सुमेधा नामका 4 प्रकारका देवगण थिए। त्यस बखत हिरण्यरोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु र पर्जन्य महामुनि यी 7 जना सप्त ऋषिहरू थिए। मनुका उत्तराधिकारीमा बलबन्धु, सम्भाव्य, सत्यक आदि राजकुमारहरू थिए। प्रियव्रत महाराजको वंशमा नै स्वारोचिस, उत्तम, तामस र रैवत यी 4 राजा भएका थिए।
राजा प्रियव्रतको कठोर तपस्याबाट प्रसन्न भएका भगवान विष्णुले श्री प्रियव्रतकै सन्तानमा 4 मन्वन्तरका स्वामी मनुहरू यथाक्रम उत्पन्न गराइदिनु भएको थियो। चाक्षुष छैटौँ मनुको नाम हो। तिनको समयमा मनोजव नामका इन्द्र थिए। प्रत्येकका 8-8 श्रेणी भएका आप्य, प्रसूत, भव्य, पृथक र लेख नामका 5 प्रकारका देवताहरू थिए। सप्तऋषिहरूमा सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम र सहिष्णु आदि नामधारी थिए। चाक्षुष मनुका उत्तराधिकारी छोराहरूमा अरु, पुरु, शतद्युम्न आदि राजाहरू भएका थिए। आज भोलि चलिरहेको मन्वन्तरको नाम हो वैवस्वत मन्वन्तर। यी सातौं मनु सूर्य नारायणका पुत्र हुन्। वैवस्वत यिनको नाम हो। आज भोलिका देवताहरूमा आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत र अश्विनी कुमारहरू छन्। 12 सूर्य छन्, 8 वसु र 11 रुद्र छन्। प्रथम 3 श्रेणीमा अग्नि र प्रजापति समेत जम्मा 33 प्रकारको देवता देवगण छन् भन्ने यो वैदिक वचन वा सिद्धान्त छ। यिनैकै भेद प्रभेदबाट 33 कोटी देवताहरू मानिन्छन्। देवताहरूका राजा पुरन्दर नामका इन्द्र हुन्। अनि अत्रि, वशिष्ठ, कश्यप, जमदग्नि, गौतम, विश्वामित्र र भारद्वाज यिनै सप्त ऋषि छन्। मनुका छोराहरू इक्ष्वाकु, नग, धृष्ट, शर्याति, नरिश्चन्द्र, नाभाग, अरिष्ट, करुष, पृषघ्न नामका थिए। यिनै पुत्रहरू र यिनैकै सन्तानलाई यस लोकको हेरविचार र पालन पोषण गर्ने अधिकार मनुले सुम्पेका थिए। कुनै कारण आइलागेर यिनीहरूले स्वयं आफ्नो अधिकारको रक्षा गर्न सकेनन् र असमर्थ भएको स्थितिमा अन्यान्यहरूको अधिपत्य हुन्छ र संसारमा यिनीहरूको प्राकृत अधिपत्य मानिन्छ। यो नियम आदिकालदेखि चलेको हो र चलि नै रहन्छ। यस संसारको उत्तम मङ्गलमय स्थिति विष्णु भगवानकी सत्वगुणमय शक्तिकै आधारमा विद्यमान छ। अर्थात् तिनै सत्वमय विष्णुमाया नै सम्पूर्ण विश्वस्थिति अधिष्ठात्री वा स्वामिनी हुन्। सबै मन्वन्तरमा यो संसारको बिग्रन लागेको स्थिति सपार्न उनै विष्णु शक्तिको अवतार हुन्छ। त्यसै क्रममा स्वयम्भुव मनुको पालामा विश्वको खलबलिएको स्थिति सुचारू पार्न विष्णु शक्तिकै अंशबाट आकुतिको गर्भबाट उत्पन्न भएर यज्ञ पुरुष मानव देव नामले प्रसिद्ध हुनुभएको थियो। त्यसपछि स्वारोचिष मनुको बखतमा उनै भगवान मानवदेखि अजित तुषिदेव नामले प्रसिद्ध हुनुभएको थियो। तुषित देवगणका साथै तुषिताका गर्भबाट उत्पन्न हुनुभएको थियो। यिनै तुषित देव उत्तम मनुका समयमा सत्यगण देवताहरूका साथै सत्यदेवीका गर्भबाट उत्पन्न हुनुभयो। त्यस समय उहाँको नाम सत्य भनेर संसारमा प्रसिद्ध भयो। अनि चौथो तामस मन्वन्तरमा उनै भगवान हरि नामका देवगणका साथै हरिया देवीको गर्भबाट उत्पन्न भएर हरि यस नामले विख्यात हुनुभयो। अनि पाँचौं रैवत मन्वन्तरमा त्यस समयका रेवत देवगणका साथै सम्भूति देवीका गर्भबाट उनै हरि भगवान उत्पन्न हुनुभयो र यस पालामा उहाँ मानस नामले विख्यात हुनुभयो। त्यसपछि चाक्षुष नामका छैटौं मनुको समयमा उनै मानस देव वैकुण्ठ नामका देवगण साथ विकुण्ठा देवीको गर्भबाट उत्पन्न हुनुभयो। अतः उहाँको नाम वैकुण्ठ रहन गयो। यति वर्णन बितिसकेको मन्वन्तरको भनिसकियो। अब चलिरहेको वर्तमान मन्वन्तरमा अर्थात् सातौं वैवस्वत मनुको समयमा भगवान कश्यपद्वारा अदितिको गर्भबाट आदित्यादि देवताहरूका साथ वामन रूपमा अवतार धारण गर्नुभयो। उहाँको नाम पनि वामन नै रहन गयो। जुन वामन भगवानले केवल तीन पाइलाले तिनै भुवनको साम्राज्य असुर राज बलिबाट आफ्नो अधिकारमा गराई निष्कण्टक तुल्याएर पुरन्दर नामका त्यस बखतका इन्द्रलाई सुम्पिदिनुभयो। त्यस समयमा मनु वैवस्वत हुन् भन्ने माथि नै वर्णन भइसक्यो। यिनको शेषपछि सावर्णी नामका मनुको समयमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामक राजा थिए। शत्रुको वशमा गइसकेको राज्य त्यागेर भाग्दै जंगलमा पुगी सुमेधा नामका विज्ञ ऋषिको उपदेशद्वारा महाशक्तिको तपस्या र आराधना गरेर उनै भगवतीको दया कृपाबाट गइसकेको राज्य पुनः पाएर आगामी समयमा मन्वन्तरको पद प्राप्त गर्ने वर पाएका थिए। यिनै सुरथ नामका राजा सूर्यका पुत्र भए सावर्णी नामले प्रख्यात आठौं मनु हुनेछन्। ती सावर्णीका समयमा सुतप अमिताभ नामका मुख्य देवता हुनेछन्। ती एक एकमा 20-20 देवताहरूको श्रेणी रहनेछ। त्यस समयमा व्यास, दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा र ऋष्यशृङ्ग सप्तऋषि हुनेछन्। वामन भगवानलाई तीन पाउमा तिनै लोक दान दिएर आफू पातालमा गएर बसेका विरोचनका सुपुत्र बलि भगवान वामनका कृपाले स्वर्गका इन्द्र भएर बस्नेछन्। त्यस समयमा मनुपुत्र विरजा, उर्वरिवान, निर्मोक आदि हुनेछन्। पछि यिनीहरू सम्पूर्ण भूमण्डलका एक छत्र सम्राट पनि बन्नेछन्। त्यसपछि नवौं मनु दक्ष सावर्णी हुनेछन्। एक एक श्रेणीमा 12-12 देवगण भएका पार, मरीचि, गर्भ र सुधर्मा नामक तीन प्रकारका देवता हुनेछन्। ती देवताहरू स्वामी वा राजा इन्द्रको नाम अद्भुत हुनेछ। त्यस समय सवन, द्युतिमान, भव्य, वसु, मेघातिथि, ज्योतिष्मान र सत्य नाम भएका सप्तऋषि हुनेछन्। मनुका पुत्र धृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय र पृथुश्रवा आदि हुनेछ। यिनीहरू मानव साम्राज्यका संरक्षण र उत्तराधिकारी हुनेछन्। त्यस पछाडि ब्रह्म सावर्णी नामका दशौं मनु हुनेछन्। सय सय देवताहरू भएका सुधामा र विशुद्ध नामका दुई थरी देवता हुनेछन्। इन्द्र शान्ति नामका यिनीहरूको राजा वा शासक हुनेछ। त्यस बेला सप्तर्षि हविष्यमान, सुकृत, सत्य, तपोमूर्ति, नाभाग, अप्रतिमोजा, सत्यकेतु हुनेछन्। सुक्षेत्र, उत्तमौजा, भूरिसेन आदि 10 जना मनुका पुत्र सम्पूर्ण पृथ्वीको रक्षा गर्ने काममा नियुक्त गरिनेछन्। त्यसपछि धर्मसावर्णी नामका 11 मनु हुनेछन्। प्रत्येक देवगणका 30-30 गण देवता हुने विहङ्गम, कामगम, निर्वाणरति नामका देवगण हुनेछन्। त्यस समयमा सप्तऋषि निस्वर, अनिजेता, वपुष्मान, घृणी, आरुणी, हविष्मान र अनग नामका हुनेछन्। ती धर्मसावर्णीका पुत्र अर्थात् मनुका पुत्र मानव, राज्यकारी, सर्वत्रगः, सुधर्मा, देवानिक आदि नाम भएको हुनेछन्। त्यसपछाडि रुद्रसावर्णी नामका 12 मनु हुनेछन्। तिनको समयमा ऋतुधामा नामका राजा नै स्वर्गमा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराय आदि नामका 5 प्रकारका अनेक गणसहितका देवता हुनेछन्। सप्तऋषिहरूमा तपस्वी सुतपा, तपोमूर्ति, तपोरपि, तपोधृति, तपोद्युति र तपोधन नाम भएका हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि नाम भएका मनुका छोराहरू त्यस समयका चक्रवर्ती सम्राट हुनेछन्। त्यसपछि रुचि नामका 13 मनु हुनेछन्। ती मनुको समयमा एक समूहमा 33-33 देवताहरू भएका सुमात्रा, सुकर्मा र सुधर्मा नाम हुने तीन प्रकारका देवता प्रधान हुनेछन्। स्वर्गका इन्द्रको नाम दिवसपति हुनेछ। सप्तऋषि चाहिँ निर्मोह, तत्त्वदर्शी, निष्कम्प, निरुत्सुक, धृतिमान, अव्यय र सुतप नामका हुनेछन्। रुचि मनुका छोराहरू चित्रसेन, विचित्र आदि त्यस समयका मानवहरूको राज्यका संरक्षण र अधिकारी हुनेछन्। त्यसपछिका 14 मनुको नाम भौम होला। ती भौमका समयमा स्वर्गका इन्द्र सूची नामले विख्यात हुनेछन्। चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक, वाचावृद्ध नामका 5 देवताहरू हुनेछन्। सप्त ऋषिहरू अग्निबाहु, सूची, शुक्र, मगध, अग्निन्द्र, युक्त र जित नामका हुनेछन्। अनि उरु र गम्भीर आदि मनुका छोराहरूले पृथ्वीको पालन र संरक्षण गर्ने सुयोग्य सम्राट रहनेछन्। सत्य, त्रेता, द्वापर र कली यी चारै युगका अन्त्यमा समस्त वेदहरूको लोप हुनेछ र ती लोप भइसकेका वेदहरूको पुनरुद्धार गर्न त्यही समयका सप्त ऋषिले भूलोकमा अवतार लिनेछन्। अनि लोप भइसकेका सबै वेदहरूको तिनीहरू उद्धार हुनेछ। प्रत्येक चारै युगका आरम्भमा वा प्रत्येक सत्ययुगको प्रारम्भमा स्मृतिशास्त्रको निर्माण गर्न मनुको अवतार हुन्छ। फेरि जुन मन्वन्तरमा जुन जुन देवताहरू हुन्छन् त्यो मन्वन्तरमा यज्ञभोगी तिनै देवताहरू हुन्छन्। तिनै मनुका छोराहरू समस्त भूमण्डलका राजा हुन्छन्। आफ्नो समय बाहेक अर्काको समयमा मनु, इन्द्र, देवता, सप्तऋषि र राजाहरूको कुनै शासन वा भोग हुँदैन। तात्पर्य के भने प्रत्येक मन्वन्तरमा यी उपरोक्त सबै साटिन्छन्, अर्थात् अर्को नयाँ मन्वन्तर आरम्भ हुन्छ। यसै क्रमले 14 मन्वन्तर बदलिँदा 1000 दिव्य वर्ष बितिसक्दछ। त्यही दिव्य 1000 वर्षको नै एक कल्प हुन्छ। त्यही ब्रह्माको दिन हो। अनि रात परेपछि ब्रह्मा आनन्दले विश्राम गर्छन्, अर्थात् निदाउँछन्। ब्रह्माको रात र दिनको समान प्रमाण कहिएको छ। फेरि दिव्य 1000 वर्षमा जति समय थियो वा बित्यो त्यति नै समय ब्रह्माको रात पनि व्यतीत हुन्छ भन्ने प्रमाण पाइन्छ। रात्रि बितेर ब्रह्माजी जागा भएपछि सृष्टि गर्ने काम पहिलेको जस्तै त्यो नवीन सृष्टिमा पनि उनले गर्ने पर्दछ। फेरि सृष्टि गर्दा नारायण भगवान रजोमूर्ति धारण गर्नुहुन्छ। मनु राजा, सप्तऋषि, देवता, इन्द्र, स्वर्गादि संसारको स्थिति र पालन गर्ने केवल ईश्वरका अंश मात्र हुन्। विश्वको रक्षा चाहिँ सत्वगुण सम्पन्न नारायण भगवानद्वारा गरिन्छ। सत्य, त्रेता, द्वापर र कली चारै युगमा संसारका स्थितिको मर्यादा पालन गर्न वा गराउन प्रथम सत्ययुगमा कपिल आदि विशिष्ट ज्ञानीको रूपमा अवतार धारण गरेर सांख्य आदि ज्ञानको विस्तार उनै भगवानद्वारा गरिन्छ। त्यसपछि त्रेतामा चक्रवर्ती सम्राटको रूपमा अवतार धारण गरेर संसारका पापी दुष्टहरूको संहार दमन गर्दै तिनै लोकको रक्षा उनै ईश्वरद्वारा गरिन्छ। अनि द्वापर युगमा व्यासको रूपमा उनै नारायण भगवानले यो विश्वमा अवतार लिएर एउटा वेदलाई चार भाग लगाई त्यसलाई पनि अनेकानेक शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलित र सुरक्षित राख्नुहुन्छ। त्यसपछि कलियुगमा कलिको वार्ता प्रभावले अनाचारी, दुराचारी, वितण्डावादमा गाडिएका प्रजाहरूलाई सदाचारी र सन्मार्गी तुल्याउन उनै नारायण भगवानले कल्की अवतार धारण गरेर धरामा आउनुहुन्छ। त्यसै गरी प्रत्येक युगमा नारायण विष्णु भगवानको सात्विक रूपले संसारको स्थिति सन्तुलित राख्नुहुन्छ। त्यसपछि जब संसारको अवसर प्राप्त हुन्छ, प्रलय प्राप्त हुन्छ, तब उनै ईश्वरको तामस स्वरूप शेषजी वा अनन्तद्वारा सम्पूर्ण विश्वको संहार गरिन्छ। प्रलयको निम्ति भगवानले तामसी रूप अर्थात् अनन्त रूप धारण गर्नुहुन्छ। सम्पूर्ण जगतमा ज्ञानको सत्य रूप प्रकट गर्ने केवल वेद मानिन्छ। त्यो वेद दुरूह र दुर्बोध बुझ्न नसकिने हुनाले प्रत्येकको अभ्यास गरेर कलियुगी आचारका अभ्यास नगरिएको बुद्धि मन्द थोरै आयुका ससाना संस्कार आदि कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञान लाभ प्राप्त गर्न कठिन पर्ने हुनाले त्यो सजिलो होस् भन्ने दृष्टिले कलियुगको पहिले द्वापरमा नै वेदव्यासले वेदको विभाग गरेर साना साना भागमा अलग अलग पारिदिनुहुन्छ। यसरी वेदको विभाजन गर्ने व्यक्तिलाई वेदव्यास भन्दछन्। यस कल्पमा आजसम्म जम्मा 28 व्यास निस्किसके, बितिसके। तिनीहरूको नाम निम्नलिखित छ: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिग्धामा, त्रिशिख, भारद्वाज, अन्तरिक्ष, वर्णी, त्रयारुणी, धनञ्जय, ऋतुञ्जय, जय, भरद्वाज, गौतम, हर्यात्मा, वाजश्रवा, तृणबिन्दु, त्र्यक्ष, वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण्य, श्रीकृष्ण द्वैपायन व्यास। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां भुवन इन्द्र चतुर्दश मन्वन्तरादि वर्णनं नाम द्वितीयोऽध्याय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी देव्यै नमः। स्वस्थानी माताको जय होस्, जय होस्, जय होस्।